रेडियो सलेसियनमा प्रशिक्षण शुरू। दार्जीलिङ पहाड़को एकमात्र सामुदायिक रेडियो, रेडियो सलेसियन 90.8 एफएम ले लेप्चा विकास बोर्डका 3 विद्यार्थीलाई प्रशिक्षण दिने भएको छ। विद्यार्थीले प्रत्येक हप्ता लेप्चा भाषामा रहेको कार्यक्रम रेडियो सलेसियन मार्फत प्रसारण गर्नेछ, जसलाई web radio listen to my रेडियोबाटपनि सुन्न सकिनेछ। 2011 सालमा स्थापना भएको पश्चिम बंगाल मयेल ल्याङ्ग लेप्चा विकास बोर्डले सुकछिरीङ्ग लेप्चा, लिसा लेप्चा र जिलबर्ट लेप्चालाई एक महिना व्यापी प्रशिक्षणको निम्ति छनौट गरेका छन् भने यो प्रशिक्षण अवधि 21 सेप्टेम्बर 2020 देखि 20 अक्टोबर 2020 सम्मको रहनेछ। रेडियो सलेसियनका कार्यक्रम निर्देशक तथा आर्जे समीर छेत्रीले विगत 2 वर्षदेखि असम डन बस्को विश्वविद्यालयका छात्र-छात्रालाईपनि रेडियोबारे प्रशिक्षण दिँदै आइरहेका छन्। उहाँ अनुसार एक महिनाको अवधि केही सिक्नको लागि कम समय भएपनि प्रशिक्षार्थीले यो समयमापनि धेरै कुराहरू सिक्न सक्नेछन्। हाल रेडियो सलेसियनमा कार्यरत 5 जना आर्जेहरुपनि आर्जे समीरकै भूतपूर्व विद्यार्थीहरू हुन्। रेडियो सलेसियनले भाषा, साहित्य, संस्कृति, परम्परा आदिको जगेर्ना गर्ने काम गरिरहेको छ र यो समयमा विकास बोर्डसँग मिलेर संयुक्त रूपमा भाषा संस्कृतिको सेवा गर्न पाउनु हाम्रो लागि ठूलो कुरा हो भन्ने विचार रेडियो सलेसियनका निर्देशक फादर सीएम पलले व्यक्त गरेका छन्। आउने दिनहरूमा अन्य विकास बोर्डहरूसँग पनि यसरी मिलेर काम गर्ने विचार पनि उहाँले राख्नुभएको छ। सलेसियन कलेजका प्राचार्य डाक्टर जज डथाथिलले जसरी दार्जिलिङको चियाको स्वादमा पहाडको जातीय भाषा, संस्कृति, कथा, व्याथाहरू झल्कन्छ, उसरी नै रेडियो सलेसियनको प्रत्येक कार्यक्रममा पनि झल्कने गरेको छ भनेका छन्। स्मरण रहोस्, सलेसियनबाट हालसम्म लगभग 22 जनाले प्रशिक्षण लिइसकेका छन् भने अब अन्यले पनि प्रशिक्षण लिन चाहे स्टुडियोमा सम्पर्क गर्न सक्नुहुनेछ।